निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमको आधारमा शिक्षक सेवा आयोग तयारी गरिरहेका सर म्यामहरूका लागि ब्रह्माण्ड सम्बन्धी 20 वटा प्रश्न उत्तर लिएर आएको छु। शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्रको परीक्षामा ब्रह्माण्डबाट एउटा मात्र प्रश्न सोध्ने गर्दछ। त्यसैको आधारमा अति सम्भावित 20 वटा प्रश्नहरू लिएर आएको छु। सुरु गरौँ आजको यो भिडियो। एक नम्बरमा प्रश्न रहेको साथीहरू, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? क 8 मिनट 15 सेकेन्ड, ख 8 मिनट 20 सेकेन्ड, ग 7 मिनट 20 सेकेन्ड र घ 8 मिनट 24 सेकेन्ड। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, सूर्य केन्द्रमा छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्दछन् भनी सर्वप्रथम कसले पत्ता लगाएका हुन्? क निकोलस कोपर्निकस, ख ग्यालिलियो, ग प्लेटो, घ अल्बर्ट आइन्स्टाइन। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प निकोलस कोपर्निकस। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, चन्द्रग्रहण कहिले लाग्छ? क पूर्णिमाको दिन, ख औँसीको दिन, ग एकादशीको दिन र घ नवमीको दिन। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प पूर्णिमाको दिन। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, पृथ्वीको समग्र बनौटको विभाजन कति भागमा गरिएको छ? क 3 भाग, ख 4 भाग, ग 5 भाग र घ 6 भाग। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 5 भाग। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, पृथ्वीको सबैभन्दा बाहिरी भागलाई के भनिन्छ? क मध्यमण्डल, ख स्थलमण्डल, ग केन्द्रमण्डल र घ जलमण्डल। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प स्थलमण्डल। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? क फोटोमिटर, ख स्काइमिटर, ग हेलिमिटर र घ हाइपोमिटर। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प फोटोमिटर। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, सर्वप्रथम चन्द्रमामा पाइला टेक्ने व्यक्ति को हुन्? क एडमन्ड हिलारी, ख नील आर्मस्ट्रङ, भेलिन्तिता तेरिस्कोभा, घ युरी गागरिन। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ख नम्बरको विकल्प नील आर्मस्ट्रङ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति को हुन्? क कोपर्निकस, ख पाइथागोरस, ग ग्यालिलियो र घ डार्विन। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प पाइथागोरस। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? क हेलियोलोजी, ख एन्थोलोजी, ग कस्मोलोजी र घ कास्मोग्राफी। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प कस्मोलोजी। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, मानव निर्मित पहिलो उपग्रह कुन हो? क भुस्तोक 1, ख स्पुतनिक 1, ग एपोलो 11 र घ सोयुज 7। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ख नम्बरको विकल्प स्पुतनिक 1। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, डाइनोसोर, कछुवा तथा घस्रने जीव विकास कुन कालमा भएको हो? क अल्पनूतन, ख ट्रायासिक, ग सिलुरियन र घ पर्मियम। यस प्रश्नको सही उत्तर साथीहरू ख नम्बरको विकल्प ट्रायासिक। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, येलो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? क बृहस्पति, ख मङ्गल, ग शनि र घ शुक्र। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प शनि ग्रह। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, सबैभन्दा सानो ग्रह कुन हो? क मङ्गल ग्रह, ख शनि ग्रह, ग अरुण ग्रह र घ बुध ग्रह। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प बुध ग्रह। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, सबैभन्दा लामो दिन कुन हो? क जुन 21, ख जुन 22, ग डिसेम्बर 22 र घ डिसेम्बर 23। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प जुन 21। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, सौर्यमण्डलमा हाल कतिवटा ग्रहहरू रहेका छन्? क 6वटा, ख 7वटा, ग 8वटा र घ 9वटा। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू।
यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प 8वटा। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, पृथ्वीको जुम्ल्याहा ग्रह भनी कुन ग्रहलाई चिनिन्छ? क बुध ग्रह, ख शुक्र ग्रह, ग मङ्गल ग्रह, घ वरुण ग्रह। यस प्रश्नको सही उत्तर एकछिन सोच्नु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प शुक्र ग्रह। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? क गेनिमेड, ख भेस्टा, ग डेल्टा, घ सेरस। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प सेरस। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? क शनि, ख शुक्र, ग मङ्गल, घ बुध। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प शुक्र ग्रह। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, पृथ्वीमा अक्सिजन ग्यास कति प्रतिशत पाइन्छ? 19%, 20%, 21%, 78%। यस प्रश्नको सही उत्तर एकछिन सोच्नु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प 21%। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? रेडियस, पारहेलियोमिटर, हेलिस्कोप, हेलियोमिटर। यस प्रश्नको उत्तर एकछिन सोच्नु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प पारहेलियोमिटर। अर्को प्रश्न रहेको साथीहरू 21 नम्बरमा र यो प्रश्नको उत्तर चाहिँ तपाईहरुले दिनुपर्नेछ, कमेन्ट गर्नुहोला। यस प्रश्नको उत्तर चाहिँ के हुन्छ? सूर्यमा सबैभन्दा धेरै रहेको ग्यास कुन हो? क हिलियम, ख हाइड्रोजन, ग नाइट्रोजन, घ कार्बन डाइअक्साइड। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यसै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। हस्, धन्यवाद।